हाम्रो जन्मभूमि, देशको झनै माया लाग्छ कहाँ भए पनि, देशको झनै माया लाग्छ कहाँ भए पनि। झुक्दैन शिर हाम्रो साम्राज्य बचाऔं, रोकिन्न कदम हाम्रो विस्तार बचाऔं। चिरा चिरा पारी मित्रताले संविधान संशोधन गरी, मित्रताले संविधान संशोधन गरी। झुक्दैन शिर हाम्रो साम्राज्य बचाऔं, रोकिन्न कदम हाम्रो। दोष गर दोषी वर्ग हुन्छ त्यहाँ पनि, दोष गर दोषी वर्ग हुन्छ त्यहाँ पनि। वर्ग युद्ध लड्नै पर्छ मुक्ति पाउन हामी, वर्ग युद्ध लड्नै पर्छ मुक्ति पाउन हामी। खबरदार दोष जुड्दैछौँ है हामी, खबरदार दोष जुड्दैछौँ है हामी। झुक्दैन शिर हाम्रो साम्राज्य बचाऔं, रोकिन्न कदम हाम्रो विस्तार बचाऔं। हाम्रो आफ्नै अधिकार हो आफ्नो जन्मभूमि, हाम्रो आफ्नै अधिकार हो आफ्नो जन्मभूमि। देशको झनै माया।
यो तातो हावा विषालु बतास।
विषालु बतास हो सही हो, विषालु बतास।
हे कताबाट आयो यो तातो हावा विषालु बतास।
विषालु बतास हो सही हो, विषालु बतास।
हे सङ्कट पर्दा विपत्ति पर्दा नहुनु है हताश।
नहुनु है हताश हो सही हो, नहुनु है हताश।
हे सङ्कट पर्दा विपत्ति पर्दा नहुनु है हताश।
नहुनु है हताश हो सही हो, नहुनु है हताश।
हे विषालु है सङ्गी बतास नहुनु हताश।
विषालु है सङ्गी बतास नहुनु हताश। विषालु है सङ्गी बतास।
कञ्चनपुर आनन्द बजारको यो दृश्य, जहाँ नेपालीहरूले नेपाली भूमिमा कलवट बनाएका थिए, त्यसलाई भत्काउने प्रयत्न गर्दैछन् र सीमा सारिरहेका छन् भारतीय विस्तारवादका सिपाहीहरूले। गोविन्द गौतम गोविन्द गौतम, जसले उनीहरूको ज्यादतीको प्रतिकार गरिरहेका छन्, प्रतिकार गरिरहेका छन्। यसरी नेपालीहरू त्यहाँ चाहिँ लडिरहेका थिए।
एकमुठी साहस छैन कि आज यो वीर जातिमा, विदेशी बुट बज्रेको सह्यौँ नेपाली छातीमा। एकमुठी साहस छैन कि आज यो वीर जातिमा, विदेशी बुट बज्रेको सह्यौँ नेपाली छातीमा।
यसरी सिमानामा लडिरहेका थिए नेपाली। अझै भारतीय सिपाहीहरूको ज्यादती रोकिएको छैन।
विशेष गरेर भरत शाहीज्यूको नेतृत्वमा जुन कर्णाली बचाउनको निम्ति अहोरात्र खटिरहनु भएको छ साथीहरू, त्यसैको सहयोगार्थ हामी यहाँ जम्मा भएका छौँ। तपाईँहरूले खल्तीबाट 200-400 रुपियाँ यसलाई चढाउनु भएको छ। राष्ट्रको सम्पत्ति माथिल्लो कर्णाली बच्छ कि भन्ने आशाले हामी यो अभियानलाई अगाडि बढाइरहेका छौँ। दिन त दिइसकेको छ जिएमआरलाई, त्यही पनि खोज्न सकिन्छ कि फर्काउन सकिन्छ कि भन्ने एउटा आँट र दृढताले हामी यहाँ यो कार्यक्रमको आयोजना गरेको हो। र मैले यहाँ तपाईँहरूको अगाडि धेरै कुरा नगरौँ। हाम्रो मनोज गजुरेल नेपालको एउटा ख्यातिप्राप्त राष्ट्रभक्त कलाकार, जसले संसारभरि हँसाउँदै हँसाउँदै राष्ट्रको सन्देश दिँदै हिँड्ने गर्नुहुन्छ, उहाँ आउनुभएको छ। उहाँ पनि एकैछिनपछि तपाईँहरूको अगाडि यहाँ प्रस्तुत हुनुहुनेछ। र हाम्रा थुप्रै गीतहरू कलाकारहरूले गाइसक्नु भएको छ, राष्ट्रका गीतहरू, देशका गीतहरू, जनताका गीतहरू। र यिनै गीतहरू बोकेर हामी जहाँसुकै घुम्ने गर्छौँ, डुल्ने गर्छौँ। मैले एकपल्ट सबैका दुईटै हात हेर्न चाहन्छु, सबैले दुई हात माथि उठाइदिनुहोस्। आहा, कति राम्रो हात। हातहरू सुन्दर कसरी हुन्छ? काम गरेर खाने मान्छेका हात सुन्दर हुन्छ, ठगेर खाने मानिसहरूका हात नराम्रा हुन्छ। मलाई विश्वास छ तपाईँहरू सबै काम गरेर खाने, गरी खाने मानिसहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यस्तै सुन्दर हातका गीत गाउँदै गाउँदै म हिँड्ने गर्छु संसारभरि। काम गरेर खाने मानिसहरूका हातका गीतहरू, उनीहरूले पसिना झार्ने पसिनाका गीतहरू र उनीहरूले भारी बोकेर हिँड्ने जिन्दगीका गीतहरू, तिनै गीतहरू पस्किँदै पस्किँदै यहाँ आइपुगेको छ तपाईँहरूको सामुमा। साह्रै राम्रा अनुहारहरू यता फर्केर हेरिरहनु भएको छ, कति बेला गीत गाउँछ। ल आउनुहोस्, एकैछिन रमाइलो गरौँ। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरे। सबले गाउनुहोस् है त, सिमली छायामा बसी भरिया लामो सास फेरे। सबले गाउने। उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको। छोराछोरी पाले पाले यही भारीको भरमा, छोराछोरी पाले पाले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। तिमीको यो सर्वहारा साथीको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको।
पढे घर घर गए, छोराहरू पाँचै भाइ मुगलानिया भए। नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरो साथी लौरो बाहेक छैन अरू सुन्ने। मागेर चोरेर भएन, पसिना नझरी केही छैन। बोकेर अर्कैको भारी जिन्दगी थामेको जुगभरि। सिमली छायामा बसी हरिया लामो तेरेको। कहिले काहीँ साथ दिने बुढी घर, कहिले काहीँ साथ दिने बुढी घर, छोरा छोरी सम्झी सम्झी रुन्ची धर धर। मलाई भन्दा छिटै आयो उसलाई त काल, मलाई भन्दा छिटै आयो उसलाई त काल, हात खुट्टा चुन्याएर गुमाई उसले चोला। सम्झेर पुराना दिन आँखामा समुद्रै छल्कियो।
ज्ञानी कामरेडहरू सब यहाँ धेरै कामरेडहरू हुनुहुन्छ है, हो? त्यो ताली पड्काउनु त एकचोटि को को कामरेड हुनुहुन्छ? ओके, मलाई थाहा छ सबै कामरेड छैनन्, तर म सबैलाई म कमरेड भन्छु। कमरेडहरू कमरेडहरू कमरेड, कमरेड पनि हेर्न कहाँ हुन्छ नि त, सबै कमरेड। एउटा कमरेड, एउटा ओरिजिनल कमरेड। कमरेड भनेको साथी, सहयोद्धा, मित्र, लडाकु होइन त, सहयात्री। एउटा कमरेड, अरू अर्को कमरेड, कमरेड के रेटै कम त्यसको कमरेड। अर्को तेस्रो कमरेड, कम अनि रेट, कमरेड। आफ्नै साथीले साथीलाई रेट नै कमरेड। अर्को रेड भनेको रातो, रातो भनेको क्रान्तिकारिता। जसको क्रान्तिकारिता कम हुन्छ त्यो पनि कमरेड। तर म चाहिँ आजकल कमरेड भन्दा म अमलेट मन पराउँछु आजकल। सबैलाई म अभिवादन गर्न चाहन्छु। यो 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 सबै चिनिन्छ कि यसले पनि कुन कुन कमरेड थाहा हुन्छ के। यसो यो चाहिँ क्रान्तिकारी माओवादी हो अरे। कमरेड के छ? एमाले मसाला के छ कमरेड? म ठ्याक्कै चिन्छु कि के भएको, मेरो दिमागै अचम्म छ। रेस्टुरेन्टमा जाँदा के तिनजना मान्छे आउँछन् होइन, अनि त्यो मान्छेले के चिज अर्डर गर्छ, त्यो अर्डर गराएपछि यो मान्छे कुनलाई पार्टीलाई भोट ठ्याक्कै थाहा हुन्छ। जस्तो तिनजना जान्छन् अनि ए भाइ चिया ल्याऊ त, अनि वेटरले कुन चिया ल्याऊ हजुर? त्यो मान्छे एमाले हो भने स्वभावतः एमाले अहिले सत्तामा छ, जीवनलाई समयअनुसार प्रयोग गर्नुपर्छ भन्छ। उसले सोझै सेतो चिया ल्याउनु, अब मिठो चिनी हालेर टक्क। मसाल छ भने ऊ लाइन क्लियर छ, कालो ल्याऊ भाइ एकदम कडा बनाएर ल्याऊ। माओवादी छ भने चिया खाने हो भाइ, मैले जुन भयो भने ल्याउनु एउटा चलिहाल्छ नि। धेरै पछि जनवादी कार्यक्रम यस्ता खालको कार्यक्रम भाग लियो। कहिलेकाहीँ जब म मेरो धरातल बिर्सिन खोज्छु, विदेशका सहरहरू, सुविधा सम्पन्न गाडीहरूको त्यो सतै नाटकमा जब म फस्न खोज्छु, तब म जीवन शर्मालाई भेट्न जान्छु, किनभने म जीवन शर्मामा मेरो धरातल भेट्ने गर्दछु। त्यो कारणले म यहाँ आउने गर्छु। तर आजकल सहरमा जनवादी कार्यक्रम देख्छु, अचम्म लाग्छ। ए भाइ ठाउँ अनुसार सुहाओस् न, सुइँ प्राडो पजेरो होइन, एकदम टाइसुटमा म जस्तै ह्यान्डसम हराउँछ मान्छेहरू है। अनि कार्यक्रम त जनवादी भनिन्छ। नहीं, जनवादीले नराम्रो लाउनुपर्छ भन्ने होइन, तर त्यहाँ कहाँ फिट हुन्छ त्यो गीत त्यहाँ भन्नु पऱ्यो नि त, ट्याक्क आउँछ। अनि ठुलो घरको आँगन, घरको साउ पनि ठुलो छ, एकदम दरबार छ अग्लो। अनि गीत चाहिँ के भन्छ? शीतल पर्यो छाया, शीतल पर्यो छाया, अन्त गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरालाई राखौँ मन। न त्यो गीत गाउने गरिब हो, न त्यहाँ गएको मान्छे गरिब हो। वास्तवमा आजकल एकदम यो नमिल्दा कुराहरू धेरै छन्। एकदमै यो विशेष कार्यक्रममा अब ए चुप भनेर बच्चालाई कहिले पनि नहप्काउनु प्लिज।
बच्चालाई हामी यति हप्काउँछौँ, सानोमा जब बच्चा सानो हुन्छ उसलाई हाँस्न सिकाउँछ, बेटा हाँच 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 किन्तिरी किन्तिरी किन्तिरी। जब बच्चा बुझ्ने भएर हाँस्छ, तेरीमा बाउआमाको हाँस्छस्। बच्चा सानो हुन्छ हामी हिँड्न सिकाउँछ, थिगिरी थिगिरी छोरी उठा उठा उठा। जब बच्चा हिँड्न थाल्छ, नसोधी कहाँ गयो तेरो खुट्टा भाँच्थ्यो। बच्चालाई हप्काउनु हुँदैन। बेटा हल्ला गरे भने मजाले अनुरोध गर्नु, बेटा would you mind to shut up your थुतुनो please. बच्चाहरूले यसरी फकाउने हो। धेरै दिदीबहिनी हुनुहुन्छ, म सम्मान गर्छु। आज मलाई एकजना कमरेड नै होला उहाँ, भन्नु मनोज दाई यो हास्य कलाकारले चाहिँ अलिकति अश्लील कुरामा हँसाउने, महिलाहरूलाई व्यङ्ग्य गर्ने मात्रै गर्छन्, किन होला सोध्नुभयो। मैले उहाँलाई भने बहिनी सबै हास्य कलाकारले एउटै कसौटीमा नभट्नु होला, किनभने म हरेक दिदीबहिनीमा कसैमा आमा देख्छु, कसैमा बहिनी देख्छु, कसैमा फुपू देख्छु, कसैमा माइजू देख्छु। देख्नुपर्ने चिज एउटै देखिसकेको छु, त्यो बाहेकमा सबैलाई आफन्तै देख्छु। म सम्मान गर्छु सबै महिलाहरूलाई। मेरो हास्य व्यङ्ग्यमा सकेसम्म कमी कमजोरी गरिबहरूलाई, दुखी कमजोरीलाई सकेसम्म हाँसोको पात्र नबनाउने मेरो प्रयास रहन्छ। त्यसैले म महिला दिदीबहिनीलाई सम्मान गर्दै दुईटा शब्द समर्पण गर्न चाहन्छु। तिम्रा रूप कति धेरै छन्, तिम्रो पीडा कति ठुलो छ, कति दुःख छ जीवनमा। तिमी छोरी हौ कसैकी, बुहारी हौ कसैकी, पत्नी हौ कसैकी, कामदार हौ कसैकी, स्टाफ हौ कसैकी, तिम्रा रूप धेरै छन्। हामी त लोग्ने मान्छे मात्रै हौँ। तिमी महान छौ, छोरी बुहारी श्रीमती, रूप कति कति, सबै रूपको बोझ बोक्छौ सिँगै धरती जति, संसारमा नारी नै हुन् सबैभन्दा माथि। बाँकी पुरुष साथीहरूले भरे यति मनुष्यले उचालिदिएछ, आफ्नो ढाडा आफै जोगाउनु होला। म देख्छु यो सिद्धान्त भन्ने चिज बडो अचम्म रहेछ। पहिला पहिला हामी जब क्रान्तिकारी कुरा गर्थ्यौँ, त्यसको अहिले छोडायौँ भन्न खोजे होइन, रूप परिवर्तन भएको छ। नेताहरूले भन्छ हामी सिद्धान्तका लागि ज्यान दिनुपर्छ, यो राष्ट्र बचाउनका लागि बलिदान दिनुपर्छ, शहीदका सपना साकार पार्नलाई हामी होला त नि, पछि लाग्यो अरे कुरो अर्कै रहेछ साथीहरूको। सिद्धान्तका लागि भन्थ्यो, त्यो भनेको चाहिँ सिद्धान्तका लागि। साथीहरू यो लडाइँ सिद्धान्तको हो। सिद्धान्त भयो भने मात्रै मित्रहरू पार्टी चल्छ, सिद्धान्त भयो भने पार्टी चल्छ, पार्टी चल्यो भने राष्ट्र बलियो हुन्छ। त्यसैले हामीले शहीदको सपनालाई साकार बनाउनुपर्छ। कस्तो नमिल्दो संसारमा हामी बाँचिरहेका छौँ है। कहिलेकाहीँ के भन्छ, सिद्धान्तका लागि हामी ज्यान दिन तयार छौँ। म चाहिँ दिन्न, माफ गर्नु होला। आमाले पेटमा 10 महिना दुःख गरेर राख्नुभएको छ, 10 महिना यतिका वर्ष तेल लाएर हुर्काउनु भएको छ। म सिद्धान्तका लागि ज्यान दिन्न, किनभने कुटाइ खायो भने सिद्धान्त दुख्दैन। दुख्छ सिद्धान्त? तपाईँको मार्क्समा दुख्छ? पहिला त ढाडै दुख्छ। सिद्धान्त भनेको जीवनका लागि हुनुपर्छ, जीवन भनेको सिद्धान्तका लागि होइन। भन्नु होला मदन भण्डारीको डायलग मन परे मान्छेको बोल्न पाइन्छ। मनोज गैरु ताली माग्दैन, बुझेपछि विद्वान रहेछ कि आफै ताली पड्काउँछ। अब हामी जुन उद्देश्यका लागि यहाँ आएका छौँ, माथिल्लो कर्णाली बचाऊ, म धेरै राजनीतिक कुरा गर्न चाहन्न, तर यो देशमा हाम्रा नेताहरू जो हुनुहुन्छ नि, यति मात्रै भन्छु उहाँहरूलाई, म यो वा त्यो पार्टी भन्दिनँ। तपाईँहरू धेरै जुन पार्टीमा आस्था राख्नुहुन्छ, सत्तामा नपुगेर हो कि थाहा छैन, अरू अरू हेरिकन शुद्ध हुनुहोला। त्यो सिंहदरबारको कुर्सीमा के छ थाहा छैन, त्यहाँ पुगेपछि तिनीहरू कुनै पनि सिल्लीलाई दिल्लीको चाकडी नगरिकन पुग्दैन। त्यसैले देश बचाउने, हाम्रा भौतिक संरचनाहरू बचाउने, हाम्रा यी रिसोर्सेसहरू आफ्नै हितमा प्रयोग गर्ने भने एउटै काम गर्नुपर्छ, दिल्ली नगई घिउ नपस्ने हाम्रा देशका सिल्लीलाई, दिल्ली नगई घिउ नपस्ने हाम्रा देशका सिल्लीलाई दान दिएर खेद्नुपर्छ तिनलाई दिल्ली नै। दिल्लीवादी सबै नेता दिल्लीतिरै अन्माउला, अनि देशमा युवा नेता जन्माउला। यो पनि राम्रै पञ्च हो। जीवन दाई हुनुहुन्छ मसँग। वास्तवमा भरत बहादुर, भरत साई बहादुर दाई, बहादुर हो भरत बहादुर, सरी माफ गर्नु।
भरत बहादुर शाही भन्ने, बहादुर ठिक, ए नै दूर बसेको कारण बहादुर त भएको होइन। भरत दाईले धेरै पहिलादेखि नै यो अभियानमा मलाई जाउँ कर्णाली घुम्न भन्दै हुनुहुन्थ्यो। कर्णाली घुम्ने पुग्छौँ माथि कर्णाली? पुग्दैन है, प्रयास गर्छौँ। तर म आशा गर्छु, म सुदूर पूर्व झापाको मान्छे, सरी ताप्लेजुङको, ए मान्छेले यो भेगिए कुरा आइहाल्छ, ए तपाईँ पनि झापाली कस्तो राम्रो मान्छे होइन, झापाली पो रहेछ है त। अनि म त होइन, मेरो ताप्लेजुङ। यो मान्छे चिनिन्छ क्या, जस्तो यो थुप्रै सुदूरपश्चिममा पनि झापाका साथीहरू त्यो बोलीबाट चिनिन्छ क्या।
हेलो।
जस्तो अघि शब्दले कम्युनिस्टहरू चिनियो नि त।
अँ, म बागेश्वर धाम बस्छु।
अनि पूर्वको चाहिँ कस्तो हुन्छ भने खाना खानुभयो भने होइन हौ, के छ हौ, मैले खाएको छैन नि त हौ, त्यो हौ हौ आयो भने फेरि पूर्वी बुझिहाल्छ झापाको मान्छे रहेछ।
6 बजे। अँ, म टाइम लाग्छ अरे। हँ?
तर गुल्मीतिर त्यो हौ हौ भने किन भुकेको भाइ भन्छ।
के?
यो हाम्रो फरक छ कि। अब यहाँ तपाईँको भेगमा भस्मै रमाइलो भयो भने त नि,
6 बजे जान्छ यार, टिकट पाइन्न अहिले, हुन्न। टिकट पाइन्न आजकल।
हाम्रो त डढेर भस्म हुन्छु।
ए, रुकुमको प्याक हुन्छ, एउटा मात्र गाडी जान्छ, प्याक हुन्छ।
गजब लाग्छ यो दाङ बाँके उता हेत्तेरिका भन्छ पूर्व, तपाईँले जात्तेरिका।
अँ, भोलि पठाऊ, भोलि। आज पठाएर सम्भवै छैन, 6 बजिसक्यो, गाडी पहिले प्याक हुन्छ त्यो उहाँको रुकुमको।
होइन, बडो सुन्दर छ क्या हाम्रो देश। हरेक 500 किलोमिटरमा फरक भाषा छन्, फरक संस्कृति छन्, होइन? अब त उता गुल्मी ए बा कहिले आउनुभयो त्यो करा, होइन दाइ? उता बाग्नु हो का, जीवन शर्मा आइदिएका, मनोज गरेर हँसाइदिएका, बडो मजा लाग्छ मलाई। अब तपाईँ भस्म अब सुदूरपश्चिम जान्छु म, त्यहाँ झन् मिठो लाग्छ। ओ my God, अब टक्क भयो, तमबाट म बिस्तारै आएँ, बट घाट बाटोमा घाटबाट थियो, तँलाई झिक्कै हँसेको बाट झिक्कै निक्लो आयो। यति सुन्दर देश छ, यति सानो देश छ, यसलाई जोड्नु पर्ने यो विकृत राजनीतिले हामीलाई टुटाइरहेको छ। त्यो जोड्ने अभियान पनि हो यो जस्तो लाग्छ मलाई। हो, एकचोटि म दिपायल गएँ, शनिबार कार्यक्रम थियो, त्यहाँ अघिल्लो दिन साथीहरूले भन्नुभयो यो दिपायलको यो चोकमा भोलि बिहान 10 बजे लोकल खसी काट्छ, भाग्ला र बेच्छन्, मनोजी यहाँ आउनुहोस् है लिनलाई भन्नुभयो। अनि एकजना झापाको खरदार साहब हुनुहुन्थ्यो, उहाँलाई लिएर गएँ। 10 बजी जान्छु गएको, काटेको छैन। 11 बजी पनि काटेको छैन खसी, 12 बजी पनि काटेको छैन। अनि 12:30 पुगेको, बल्ल बल्ल पानी तताउँदो रहेछ। अनि हामीले के भन्यौँ, के हो 3 पटक आयो तपाईँले बल्ल काट्न आँट्नु भयो भनेको, झन्डै मारेन। के हो खसी र बल्ल पनि चिन्दैन तपाईँ? कहिलेकाहीँ यो भाषाको कारणले पनि एउटा अन्यल हुन्छ। तर विकृत राजनीतिले टुटायो हामीलाई। अब जोड्ने अभियानमा पनि छौँ हामी। पूर्व पश्चिम बाँडिएका नेपालीका मन, पूर्व पश्चिम बाँडिएका नेपालीका मन, मन दुख्दा कैलालीको झापा कठै भन, नारायणीमा बाढी आउँदा कर्णालीमा पहिरो, जाति भन्दा नेपालीको नाता हुन्छ गहिरो। अब छिमेकीको के कुरा गर्नु, अब जतिसुकै गाली गरे पनि, रोए पनि, चिच्याए पनि छेउ भन्नुहुन्न है बेटा। Can you close your थुतुनु? Thank you. Thank you, daddy. Okay. अनि हामीले अघि हाम्रो साथीहरूले भारत विस्तारवादका कुरा गर्नुभयो। मैले पनि कहिलेकाहीँ मोदीको थुप्रै ठाउँमा नकल गरेको छु। अनि मलाई सोध्छन्, मनोजजी तपाईँ ज्ञानेन्द्रलाई व्यङ्ग्य गर्नुहुन्छ, प्रचण्डलाई गर्नुहुन्छ, मोदीलाई गर्नुहुन्छ, मोदीजीसँग तपाईँको भेट भयो कि भएन? सायद म नेपालगञ्ज आउँदैछु, यी देशप्रेमी जनताको अगाडि बोल्छु भनेर थाहा पाएर होला। मसँग मोदी भाइबरमा हुनुहुन्थ्यो। भाइबरमा भिडियो कलमा पहिलोपटक मोदी बोल्नुभयो। मैले सोधेँ, हेलो मोदीजी। हाँ बोलिया भन्नुभयो। मैले सोधेँ, मोदीजी आप कहते थे नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है, लेकिन बेला बेला नाकाबंदी लाते हैं। अहिले भर्खरै कञ्चनपुरमा आपका पुलिसले हाम्रा नेपालीलाई मारता है, ऐसा क्यों करता है? मोदीजीले भन्नु, मित्रों हमारे सिपाहियों ने आपके कंचनपुर में नेपाली को नहीं मारा था, हमारे पुलिस ने गोली नहीं चलाया था।
मैले भने मोदीजी नढाँटिए नढाँटिए, झुट नबोलिए, यहाँ फोटो देखिए आपका गोली पुलिस गोली ताक रहा है। उहाँले भन्नु, मित्रों मैं फिर कहता हूं, हमारे पुलिस ने गोली नहीं चलाया था। त्यसै गोली कसले चलाया था? मोदीले भन्छन्, मित्रों गोली तो बंदूक ने चलाया था। अनि मोदीजी ना रोटी बेटी सम्बन्ध भन्ते हैं, नाकाबन्दी लाउँते हैं, क्यों ऐसा? मोदीजी भन्छन्, मित्रों कहाँ नाकाबंदी लगाया था? हमने नाकाबंदी नहीं लगाया था। हाँ, हमने औषधि रोका था, लेकिन आलू नहीं रोका था। ग्यास रोका था, मधेश में ग्यास नहीं रोका था। हमने पेट्रोल रोका था। हुँदैन। म सम्मान गर्दै थिएँ तपाईँलाई। म महिलाको पीडा हामीले बुझ्नुपर्छ। मेरो घरमा पनि त्यस्तै छ दाइ। अब मेरो पेसा बाहिर हिँडिरहने, अनि कहिलेकाहीँ घरमा बस्ने, अब पत्नीले सबै काम गर्नुपर्ने बिचरा, उसको पीडा हामीले बुझिदिनुपर्छ पत्नीहरूको, श्रीमतीहरूको। किनभने अब श्रीमान सुतिरहेछ, छोरीलाई स्कुल पठाउनु पर्यो, तयारी गर्नु पनि पत्नीले गर्नु पर्यो, अनि नानीलाई काइँयोले भन्यो काइँयो पनि माग्नु पर्यो, दाँत मोलिस कि मोलिस त्यो पनि सोध्नु पर्यो, होइन, दुध खाइस् कि खाइन सोध्नु पर्यो, जुत्ता किताब सबै बिचरा पत्नीकै जिम्मा हुन्छ। तर ती सबै चिज बिचरा एकैपल्ट भन्नु पर्यो नि आत्तिएर। अनि के भने, नानी हजुर मम्मी काइँयोले दाँत माझिस्, काइँयोले दाँत माझिस्। त्यो नयाँ मान्छे त झुक्किँदो रहेछ, है यो काइँयोले माझ्ने दाँत कत्रो होला, अथवा त्यो दाँत माझ्ने काइँयो कत्रो होला। तर बिचरा भन्न खोजेको काइँयोले कपाल कोरिदिन्छु, दाँत माझिस् कि माझिनस्, यो त दुईटा मात्रै हो, चारवटा एकैपल्ट भनिदिनु कहिलेकाहीँ। श्रीमान सुतिरहेछ, अनि त्यही बेला कुकुर पालेछ घरमा, कुकुर करायो भोकले, अनि छोरोलाई उठाउनु पनि पर्यो। त्यही बेला दुध पुर्याउने मान्छे लिएर आयो, घन्टी बजायो, अनि त्यो फोहोर लिने पनि रिक्सा पनि आयो सिटी बजाउँदै। त्यो सबै चिज बेटा पत्नीकै हात जिम्मामा हुन्छ। अनि बाबु हजुर मम्मी बाबालाई उठा कुकुर भोकायो, बाबालाई उठा कुकुर भोकायो। त्यो बाउलाई कुकुर भनेको कि कुकुर भोकाएको? बाबालाई उठा कुकुर भोकायो, दुध पुर्याउने आयो फोहोर फाल्दै। कति धेरै पीडा छ। तपाईँकी आमा पत्नी दिदीबहिनीको सम्मानमा ताली पड्काइदिए, म ताली माग्दैन है। छिमेकी कस्तो होस् हामी कुरा गर्दैछौँ नि। जीवन दाई, हामी थुप्रै पटक विदेश गएका छौँ। विदेशमा जापानको एउटा मिठो घटना सुनाउँछु। कास हाम्रो छिमेकी यस्तो भइदिएको भए हामी कहाँबाट कहाँ पुग्थ्यौँ होला। नर्मली हाम्रो के हुन्छ, कुनै पसलमा गइयो अनि कुनै भनौँ न यो पफ लाइफ होटल भन्ने कहाँ पर्छ दाइ भनेर यसो सोधियो भने हाम्रो त्यो खास सघाउने चलन छैन नि। ए जानु न उता सोध्नु पर होला, दोकानले त आफ्नो बेच्नु छ, किन सहयोग गर्छ। जापानिजको हेर्नुहोस्, ओ my God, पसलमा किन्नेको लाइन छ, यति धेरै लाइन छ साउजी। अब मैले देखेँ जापानमा त कस्तो हुन्छ भने अब सबै त जापानिज मात्रै हुन्छ होइन। अब केही छैन, मेरो पनि पत्नीले यसै गाली गरिसक्यो, डराउनु पर्दैन, भरे गाली गर्नु भाउजूले नडराइकन भाग्दै हुन्छ, केही पनि हुँदैन। ओके, लाइन लागिरहेछन् मान्छेका, अनि।